लाखभन्दा बढी नेपाली जनता उपचार खर्च तिर्न नसकेर वर्षेनी गरिब हुन्छन्, गरिबीको रेखा मुनि पुग्छन्। अनि आज स्वास्थ्य बिमा धराशायी बन्दै गएको छ। देशभरि 10 वर्ष भयो, 8-10 वर्ष भयो स्वास्थ्य बिमा आएको, तर अहिलेसम्म 33% जनताले मात्र स्वास्थ्य बिमा लिनुभएको छ। टिचिङ अस्पतालमा स्वास्थ्य बिमा बन्द भयो, गङ्गालाल मुटु अस्पतालमा स्वास्थ्य बिमा बन्द भयो, पाटन अस्पतालमा, वीर अस्पतालमा बन्द हुने अवस्थामा छ। मेडिकल कलेजहरूले चलाउन सक्दिन भनेर बहिष्कार गर्ने सकेको अवस्था छ। तर म ग्यारेन्टी दिन्छु, स्वास्थ्य बिमा चलाउन सकिन्छ, पुरा गर्न सकिन्छ। 100% नेपाली जनतालाई गुणस्तरीय स्वास्थ्य सेवा पुर्याउन सकिन्छ। एकपटक रासपालाई तपाईँहरूले हेर्नुहोस्, 5 वर्ष काम गर्न दिएर हेर्नुहोस्। मलाई धेरैजनाले भन्नुभएको छ, अघिल्लो पटक पनि त भोट हाले हो, के गर्नुभयो नि भन्नुभएको छ। 2.5 वर्षमै टुङ्ग्यो। एकचोटि संसदको रेकर्ड हेर्नुहोला, लगभग 17-18वटा मेजर मेजर मुद्दाहरू ललितपुरको संसदमा उठाएको छु, संसदीय समितिमा पेश गरेको छु, संशोधन राखेको छु, राष्ट्रिय मुद्दाहरूमा, क्षेत्रीय मुद्दाहरूमा। त्यही काम पुरा गर्नु छ, अधुरो काम पुरा गर्नु छ, मैले गरेको बाचा पुरा गर्नु छ, संसदमा उठाएका मुद्दाहरूलाई सम्बोधन गर्नु छ। र मलाई अरूमा विश्वास छैन, गर्ने थिए भने आज 33 वर्षसम्म किन गरेनन्? तपाईँहरूलाई पनि विश्वास लागेन, अरूले गर्दैनन् भनेर मलाई भोट हाल्नु भएको थियो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्नु भएको थियो। हामीले उठाएका मुद्दाहरू हेर्नुहोस् एकपटक, खानेपानीको मुद्दा, यहाँ राष्ट्रिय गौरवका योजनाका मुद्दा, धर्म संस्कृति संरक्षणका मुद्दा, थुप्रै मुद्दाहरू छन्। त्यही मुद्दालाई सम्बोधन गर्नलाई, त्यही मुद्दाहरू पुरा गर्नलाई, मैले नै संसदमा बोलेको बाचा पुरा गर्नलाई तपाईँहरूले मलाई फेरि एकपटक घन्टीमा भोट दिएर पठाइदिनु होला।